कालापानी र लिपुलेकलाई लिएर नेपाली सेना एक्सनमा, नेपाली भूभागको रक्षामा नचुक्ने। नमस्कार दर्शकबिन, तपाई अहिले हेर्दै हुनुहुन्छ मादिका टिभी युट्युब च्यानल। यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। अतिक्रमण बढेपछि सरकारले सिमानामा सुरक्षा बढाएको छ। सशस्त्र प्रहरीले बोर्डर अब्जर्भेसन पोस्ट थप गरेको हो। सशस्त्रलाई सीमा सुरक्षाको जिम्मेवारी दिएको छ। सुरक्षा बलको उपस्थिति कमजोर भएपछि अतिक्रमण बढ्दै गएको थियो। भारतले सिमाना सुरक्षा उपस्थिति बाक्लो बनाएपछि नेपालको पनि चासो बढेको हो। सीमा निगरानी थप मजबुत बनाउँदै लगिएको सशस्त्रका प्रवक्ता एवं सशस्त्र डीआईजी राजकुमार श्रेष्ठको भनाइ छ। उनका अनुसार नेपाल भारत सीमामा 107वटा बीओपी छन्। एक वर्षमा 20वटा थप गरिएको हो। पूर्व पश्चिम दक्षिण सीमामा गत वर्ष 87वटा मात्रै बीओपी थिए, तर अहिले 15,000 हाराहारीमा जनशक्ति सीमामा तैनात छन्। भारतसँग सीमा जोडिएका 22 जिल्लामा बीओपी राखिएको जनाएका छन्। लिम्पियाधुरा, लिपुलेक, कालापानीको विवाद भएको जिल्ला दार्चुलामा भन्ने छैन। पश्चिम पहाडमा बैतडी, डडेलधुरा र पूर्वका पाँचथर र ताप्लेजुङमा बीओपी छैन। चालु वर्ष 25 बीओपी थप्ने योजना छ। भारतसँग 1880 किलोमिटर सीमामा 18देखि 20 किलोमिटर दूरीमा बीओपी छन्। यसलाई घटाएर 5देखि 7 किलोमिटरमा बीओपी राख्ने तयारी छ। 10 जग्गाको 1 किलोमिटरभित्रै बीओपी राखिने उनले बताए। सीमा नजिकै सकेसम्म 500 मिटरभित्रै बीओपी बनाउने तयारी छ। हाल 10 जग्गाबाट 4देखि 5 किलोमिटर टाढा छन्। सशस्त्रले बीओपी थपेर 200 भन्दा बढी पुर्याउने योजना बनाएको छ। यो खबर आजको हाम्रो नेपालीको लागि एकदमै खुसीको रहेको छ।